एकदमै लेन्ट सिजनमा छौँ। लेन्ट सिजन भनेको चाहिँ प्रभुको दुःखदायी अवस्थामा छौँ। कतिजना मानिसहरू 40 दिने फास्टिङ प्रेयरमा हुनुहुन्छ। अनि अप्रिल 2 तारिक गुड फ्राइडे हो, अनि अप्रिल 4 तारिक चाहिँ इस्टर सन्डे हो, प्रभु येशू ख्रीष्टको बौरी उठाएको दिन। यी दिनहरूमा चाहिँ संसारभरि मण्डलीहरूमा विशेष गरिकन येशू प्रभुको दुःख वेदना लाई एकदमै मानिसहरूले सम्झिरहेका छन्, मण्डलीले सम्झिरहेको छ। र मैले पनि यहाँ क्रुसको वेदना भनेर शीर्षकमा the pain of the cross, प्रभु येशू ख्रीष्टको क्रुसको वेदना, क्रुस आफैलाई वेदना होइन, तर येशू ख्रीष्टको प्रभुको चाहिँ वेदना, पीडा, दुखाइ क्रुसमा जाँदा हुँदै कस्तो थियो। इभन जानभन्दा अगाडि पनि उहाँलाई वेदना थियो। मत्ती 26:38 पदमा यहाँ भनिएको छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, गेत्समनी बगैँचामा येशूले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ। उहाँको शारीरिक प्राण जानुभन्दा अगाडि नै उहाँको भित्री सोलमा, प्राणमा चाहिँ गहिरो शोक छाएको हामी देख्दछौँ। यो वचनअनुसार गेत्समनीको बगैँचामा उहाँले प्रार्थना गर्दै गर्दा हुँदै नै उहाँ एकदमै गहिरो प्राणमा चाहिँ शोकले मरेतुल्य हुनुभएको अवस्था थियो। किनभने उहाँलाई थाहा थियो उहाँ चाहिँ क्रुसमा जाँदै हुनुहुन्थ्यो। यसै कारण उहाँले भन्नुहुन्छ चेलाहरूलाई, तिमीहरू मसँग जागा रह भनेको चाहिँ बी वाचफुल विथ मी है, म सँगसँगै तिमीहरू जागा रह, अलर्ट रह, सेन्सिटिभ रह, चङ्खो चनाखो रह। पहिलो चाहिँ यहाँ देख्दै हुनुहुन्छ फिजिकल पेन एन्ड डेथ। येशू प्रभुलाई फिजिकल पेन र डेथ है, उहाँको शारीरिक दुखाइ र मृत्यु उहाँले खप्नु पर्यो। हामीले यो जहिले पनि इस्टर सन्डे अनि गुड फ्राइडे मनाउँछौँ। उहाँले शरीरमा पनि दुःख खेप्नुभयो। अब कसरी शरीरमा दुःख खेप्नुभयो, के के कारणले भन्दाखेरि निन्दा, गिल्ला, दोष र थुकाइ उहाँले सहनु पर्यो। क्रुसमा जानुभन्दा पहिलादेखि नै उहाँले निन्दा सहनुभएको, अरूको गाली गौलत सहनुभएको होइन। उहाँलाई गिल्ला, थुकाइ, हरेक प्रकारका दोषारोपणको कुराहरू उहाँले खेप्नु पर्यो। आज हामी त्यति साह्रो हाम्रो इम्युन सिस्टम दह्रो छैन। कोरोना भाइरसको इम्युन सिस्टम भन्दा पनि निन्दा खप्ने इम्युन सिस्टम चाहिँ हाम्रो मनमा, मगजमा, दिल दिमागमा दह्रो छैन प्रिय। अरूले अलिकति केही भनिदियो भने हाम्रो मन दुखिहाल्छ। त्यसको मतलब हाम्रो इम्युन सिस्टम दह्रो छैन। मनको दुखाइ चाहिँ मुटुको रोग भन्नु खोजेको होइन। तपाईँ र मेरो चित्त दुखिहाल्छ। सानो कुरो छ्यास्स गरे कि तपाईँ र मेरो इम्युन सिस्टम दह्रो छैन, मन दुखिहाल्छ है। निन्दा सहने त्यो क्षमता छैन हामीमा, तर येशू प्रभुमा त्यो निन्दा सहने त्यो क्षमता थियो। गाली गौलज गिल्ला सहने उहाँसँग त्यो क्षमता थियो। कति धेरै दोष उहाँलाई लाग्यो, ब्लेम, इङ्ग्लिसमा अझै एलिगेसन है, उहाँलाई थोपरियो। त्यो खेप्ने, त्यो सहने, त्यसलाई बियर गर्ने उहाँसँग त्यो क्षमता थियो। उहाँको इम्युन सिस्टम दह्रो थियो प्रिय। थुकाइ, निन्दा, कुटाइ उहाँले सहनु पर्यो। रोमी कोर्रा उहाँले सहनु पर्यो। कोर्रा है, अहिले म एकछिनपछि कोर्राको बारेमा भन्दैछु। कोर्रा सहनु पर्यो, कुटाइ सहनु पर्यो। नाङ्गो नाङ्गो शरीरमा, आङमा, पिठ्यौमा उहाँले कोर्रा सहनुभयो प्रिय। हामीले कल्पना पनि गर्न सक्दैनौँ। हामीलाई अलिकति छुयो, औँला ठड्यायो भने पनि हामी मानिसहरूलाई दोषारोपण गर्छौँ है। 911 कल गर्न पनि सक्छौँ होला, अलिकति छ्यास छुयो भने पनि। तर प्रभु येशू ख्रीष्टले कोर्रा सहनुभयो। सानो साधारण लपेटा होइन, साधारण झापट होइन, एक घुसी एक मुड्की होइन प्रिय।
तर कोर्रा सहनुभयो धेरैचोटि, अहिले म एकछिनपछि बताउँछु। काँडाको मुकुट उहाँले सहनुभयो है, काँडाको मुकुट उहाँले सहनुभयो। प्रिय, हामी मानिसहरूले के सहेका छैनौँ, मैले के सहेको छुइनँ, मलाई के असहाय लाग्छ, हामी विचार गरौँ, होइन? हामीले के कुरा चाहिँ सहनुपर्छ, इभन शारीरिक तौरमा पनि हामी सोच्छौँ। काँडाको मुकुट, अहिले मुकुटको बारेमा, यो काँडाको मुकुटको बारेमा पनि म तपाईँहरूलाई बताउँदैछु। खस्रो क्रुसमा केही दिनसम्म शरीर रहनु, खस्रो क्रुसमा, यहाँ चित्र तपाईँले हेर्दै हुनुहुन्छ, यो क्रुसमा चाहिँ एकछिन मात्र होइन, एकछिन टाँगेर झारिहालेको अवस्था होइन, जिउँदै उहाँलाई अलाइभ, जिउँदै उहाँलाई क्रुसमा टाँगियो अनि उहाँलाई निकै बेर, निकै घन्टासम्म उहाँको प्राण नगएसम्म त्यो क्रुसमा, खस्रो क्रुसमा त्यहाँ राखियो, टाँगियो। प्रिय, दर्दनाक वेदना भयो। यो काँडाको मुकुट हेर्नुहोस् यहाँ, काँडाको मुकुट त्यो साधारण एउटा चिल्लो स्मुथ टाइपको मुकुट, हेयरब्यान्ड, कपाललाई एकदमै टिमिक्क पार्ने, टाउको नदुख्ने होइन। काँडाको मुकुट साँच्चै नै त्यहाँ काँडा तपाईँले विचार गर्नुभयो भने त्यो बिचको चाहिँ यस्तो छ काँडाको मुकुटको अवस्था चाहिँ। यो वनको काँडा हो है, वनको काँडा बाट बनाइएको यो मुकुट जबरजस्ती उहाँको शिरमा, उहाँको निधारमा चाहिँ अब लगाइदिएको, सजिलै त्यो अडिँदैन। त्यहाँ ठेलेर त्यो कति त्यो घोच्यो काँडाले, कति रगत आयो उहाँको निधारबाट है। उहाँले यो काँडाको मुकुट उहाँले बेहोर गर्नुभयो। किन? हाम्रो सोच्ने शक्ति, हाम्रो स्मरण शक्ति, हाम्रो मेमोरी पावर एकदमै खराब छ। नाना भाँतीका कुराहरू हामी सोच्छौँ, थरी थरी नराम्रो कुराहरू सोच्छौँ, रच्छौँ, मान्छेको विरुद्धमा, देशको विरुद्धमा, इभन परमेश्वरकै विरुद्धमा, मण्डलीको विरुद्धमा, अग्रजहरूको विरुद्धमा, छिमेकीको विरुद्धमा, श्रीमानले श्रीमतीको विरुद्धमा, श्रीमतीले श्रीमानको विरुद्धमा, बुहारीले सासूको विरुद्धमा, सासूले बुहारीको विरुद्धमा, एउटा साथीले अर्को साथीको विरुद्धमा, दाजुले भाइको विरुद्धमा, भाइले दाजुको विरुद्धमा, थरी थरीको षड्यन्त्रकारी कुराहरू हामी सोची पठाउँछौँ। त्यो नसोचोस् भनेर उहाँले काँडाको मुकुट खेप्नुभयो है। हाम्रो मगज स्क्यान गरेर हेर्ने हो भने, के सोच्छ यो व्यक्तिले भनेर हेर्ने हो भने है, अचम्म लाग्छ होला। के के नराम्रो कुराहरू सोची पठाउँछौँ, कसको विरुद्धमा हामी सोचेर पठाउँछौँ, कस्तो कस्तो जालसाजीका कुराहरू, षड्यन्त्रकारी योजनाहरू हामी यो दिल दिमागमा, यो मगजमा रच्छौँ होला। सबै त्यसको खातिर चाहिँ प्रभु येशू ख्रीष्टले काँडाको मुकुट पहिर्याउनु भयो। प्रिय, यसरी अब यो रोमी कोर्राको बारेमा हामी हेर्दैछौँ। रोमी कोर्रा, यो रोमी कोर्रामा चाहिँ साधारण एउटा सिरकुना जस्तो मात्रै थिएन। हाम्रो नेपालीमा सिरकुना यसो सानो बाँसको होइन, यसो धानको नली, एउटा सानो डाँठ मात्रै होइन प्रिय। त्यो कोर्रामा चाहिँ मेटल, धातुको एकदमै एकदमै लाग्ने तिखो टुक्राहरू त्यहाँ चाहिँ गाँसिएको हुन्थ्यो। फलामको टुक्राहरू, सिसाका टुक्राहरू अनि हड्डीहरू पनि त्यहाँ राखिएको हुन्थ्यो। अनि यस्तो खालको कोर्रा भनेको चाहिँ स्वाट हानेर फुत्तै झरिहाल्ने होइन। स्वाटै हान्दाखेरि उहाँको शरीरमा कोर्रा लगाउँदाखेरि त्यो सबै कुराहरू गाडिन्थ्यो। त्यो तिखो तिखो हड्डीहरू अनि बोतलका त्यो छेस्काहरू, फलामका टुक्राहरू चाहिँ त्यो गाडिन्थ्यो। त्यो काँडा नै हुन्थ्यो। त्यो गाडिसकेपछि त्यो फुत्तै यसरी निकाल्ने होइन, यसरी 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 तान्ने हो। तान्दाखेरि के हुन्थ्यो? सबै छाला, इभन छालाभन्दा मुनिको भाग पनि, मासुहरू पनि सोरिएर आउँथ्यो। त्यो मान्छेले लट्ठीले पिटेको जस्तो त्यो निलडाम मात्रै लाग्ने होइन है।
लट्ठीले पिटेको जस्तो निल्डा मात्रै बस्ने होइन प्रिय। यो कोर्रा, रोमीको कोर्राको करामत चाहिँ के हो भने यसरी हान्ने, मासुमा हानिसकेपछि सबै त्यो मेटलहरू, त्यो बोन्सहरूको त्यो तिखो तिखो कुराहरू चाहिँ गाडिन्छ। त्यसपछि यसरी तान्ने, सोरेर ल्याउने, सबै छाला सोरेर ल्याउने। 1:40 त पावलले खाएको थियो यो प्रकारको कोर्रा। प्रभु येशू ख्रीष्टलाई त कति कोर्रा लगाइए लगाए त्यसको यहाँ गन्ती नै छैन, इन्फिनिट, गन्ती नै छैन प्रिय। पावल मान्छे भएर पो त्यो हिसाब किताब राखेको, 1:40 कोर्रा खाएँ भनेर है। अनि यहाँ तपाईँहरूलाई यो चित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी हड्डी हड्डीभित्र पनि यो कोर्रा चाहिँ जाने गर्दथ्यो। यो शारीरिक पेन, वेदना, उहाँ पनि 100% मानिस हुनुहुन्थ्यो। ईश्वर मात्रै होइन, आत्मिकी बिङ मात्रै होइन, तर उहाँ हामी जस्तै मानिस हुनुहुन्थ्यो। उहाँलाई भोक लाग्थ्यो, उहाँ रुनुभयो लाजरसको मृत्यु हुँदा है, उहाँलाई रिस पनि उठ्थ्यो, उहाँ चिडिनुहुन्थ्यो। अनि क्रुस, खस्रो क्रुस, यो क्रुस एकदमै खस्रो थियो, स्मुथ। आजभोलि हामीले चर्चमा घरमा झुन्ड्याएको जस्तो चिल्लो, एकदम खाक्सी लगाएको साइनी होइन, एकदमै खस्रो। रोमन्स क्रस चाहिँ एकदमै खस्रो काठबाट बनाइएको है, खस्रो काठबाट बनाइएको थियो। अनि तपाईँले विचार गर्नुहोस् कति छेस्काहरू आउँथ्यो ओ बेलामा, कुनै पनि प्रकारको काठलाई स्मुथ पार्ने त्यो कुराहरू पनि थिएन। त्यो खस्रो क्रुसमा चाहिँ उहाँलाई त्यो कोर्रा लगाएको, पुरै अब चोटले छिया छिया भएको शरीर त्यो खस्रो क्रुसमा खस्रो डोरीले, कसिलो डोरीले कस्दाखेरि कस्तो हुन्थ्यो है, काँटी परेको थियो, भाला परेको थियो यही क्रुसमा, खस्रो क्रुस। हामीले विचार गरौँ, चिन्तन गरौँ, कल्पना गरौँ। अनि अर्को कुरा चाहिँ the pain of bearing sin. उहाँलाई अर्को दुखाइ चाहिँ के थियो भने सारा संसारको पाप उहाँमाथि थोपरिएको थियो। यशैया 53:6 पद कसैले पाउनु भएको छ भने पढिदिनुहोस् त, मैले कसैलाई एसाइन गरेको थिएँ। यशैया 53:6 पद।
हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
हामी सबैको अधर्म, पाप, इनिक्विटिज उहाँमाथि हालिदिनु भयो, थोपरिदिनु भयो। त्यो पापको भार उहाँमाथि पर्यो। यशैया 53:12 पद पनि।
यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अधर्मीहरूका निम्ति मध्यस्थता गर्यो।
उसले धेरैको पाप बोक्यो। पुरानो नियममा एउटा थुमालाई चाहिँ वर्षेनी लगेर उजाड स्थानमा छाडिन्थ्यो। सारा गाउँको सारा मानिसहरूको पाप त्यो थुमा बोकाको शिरमा थोपरिन्थ्यो अनि त्यो थुमालाई चाहिँ जङ्गल उजाड स्थानमा पठाइन्थ्यो। अनि सबै मानिसको पाप एक वर्षको निम्ति टेम्पोररीली है, टेम्पोररीली हरण गरेर त्यो थुमाले लैजाने काम गर्दथ्यो। तर यशैया 53:12 पद अनुसार त येशू ख्रीष्टलाई अङ्कित गरेर यहाँ वचन बोलिएको छ, अगमबानी कहिएको छ कि येशू प्रभुमाथि सारा संसारका मानिसको पाप थोपरियो। कहिलेका मानिसहरूको पाप? भूतकालको, वर्तमानको, भविष्यको। अहिले हाम्रो वर्तमानका मानिसहरूको, अहिले भर्खरै जन्मेको नानीको पनि पाप येशू ख्रीष्टमा थोपरिएको थियो। इभन हाम्रा सन्नति दर सन्तान भविष्यमा आउनेवाला मान्छेको पनि पाप, तिनटै कालको है, पास्ट प्रेजेन्ट फ्युचरको मानिसहरूको पाप चाहिँ उहाँमाथि थोपरिएको थियो। प्रिय, यूहन्ना 1:29 पद कसैले पाउनु भएको छ?
भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा।
बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टलाई भेटेको थिएन आम्ने सामने, अलग्गै टाढैबाट औँल्याएर भन्दैछ, बेकन गरेर भन्दैछ है, टाढैबाट औँलाले देखाएर भन्दैछ, हेर परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। मेरो लागि चाहिँ यो अचम्मको पद हो।
बप्तिस्मा दिने यूहन्नाले अगुवै पहिल्यै जानेको छ, संसारभरिको पाप चाहिँ बोकी लैजाने परमेश्वरको थुमा, साधारण बाख्राको पाठो होइन प्रिय, परमेश्वरको थुमा सारा संसारको पाप उठाइ लैजाने। हेर हिब्रू 9:28,
त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैचोटि बलिदान भएर पापको वास्ता नराखेर उहाँको प्रतीक्षा गर्नेहरूको मुक्तिको निम्ति दोस्रोचोटि देखा पर्नुहुनेछ।
येशू ख्रीष्ट धेरैको पाप बोक्नका निम्ति आउनुभएको है भन्ने कुरा हिब्रू 9:28 पनि हामीले पढ्यौँ। पहिलो पत्रुस 2:24,
ख्रीष्टले हाम्रो पाप आफ्नो शरीरमा बोकेर काठको क्रुसमा झुन्डिनुभयो। त्यसो हुँदा हामी पनि पापको लागि मर्यौँ अनि परमेश्वरलाई मनपर्ने असल कामको निम्ति बाँच्यौँ। उहाँका चोटहरूमा तिमीहरू निको भयौ।
हामी मानिसहरूको पाप बोकेर उहाँ काठको क्रुसमा झुन्डिनु भयो। स्पष्ट छ, हामी निको हौँ भनेर उहाँले यो कोर्रा, यो सबै चोटहरू सहन गर्नुभयो। The pain of bearing sin है, यो कल्पना गर्नुहोस्, पापको भार उहाँमाथि थोपरियो। कसको भार? कसको पापको भार? तपाईँ र मेरो। मेरो पनि छ। 2000 वर्ष अगाडि नै मेरो पापको भार उहाँले बोकिदिनु भयो। तपाईँको पापको भार उहाँले बोकिदिनु भयो। सारा संसारका मानिसको पापको भार बोकिदिनु भयो। फ्युचरमा वुड बी चिल्ड्रन है, फ्युचरमा आउने जय जन्म हुने तपाईँहरूको नाता नातिनी, पनातिनी, खनातिनीको पनि पाप उहाँले बोकिदिनु भइसकेको छ। पास्ट, प्रेजेन्ट, फ्युचर। उहाँलाई कति धेरै त्यो सकस भयो, उहाँलाई कति धेरै तोड पर्यो प्रिय, किनभने संसारभरिको पाप एकैचोटि लिइदिनु पर्यो। यो ठुलो एउटा उहाँलाई त्यो अब पापी भयो, अब परमेश्वरको नजरमा एकदमै घिनलाग्दो अवस्था भयो भनेर होइन, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हामी पापी मान्छेले त यो सारा संसारको पाप उठाइ लैजाने हाम्रो क्षमता छैन, किनभने we are already infected. तर उहाँ चाहिँ धर्मी भइकन पनि उहाँ धर्मी जनलाई परमेश्वरले त्यो हुन दिनुभयो। यसो हेर्दा यो नाटक जस्तो लाग्छ, ड्रामाटिक जस्तो लाग्छ, तर परमेश्वरको योजनामा यो अति सत्य छ प्रिय। The pain of bearing sin, पाप सहन गर्नको पीडा उहाँले यो उठाइ लैजानुभयो। अर्को, किन उहाँलाई दुःख पर्यो, उहाँलाई किन त्यति धेरै सहनु गाह्रो भयो, किन उहाँले चाहिँ त्यति धेरै उहाँको प्राण मरे तुल्य भयो? अघि हामीले पढ्यौँ है मत्तीको पुस्तकमा गेत्सेमनीको बगैँचामा भने एबन्डनमेन्ट, परित्याग, परित्याग अथवा बिछोड भन्ने कुरा चाहिँ नमिठो हुन्छ। परित्याग्नु, परित्याग भनेको चाहिँ त्याग मात्र होइन, परित्याग भनेको चाहिँ तपाईँलाई कसैले एक बिल्कुलै छाड्नु, बिल्कुलै नेग्लेक्ट गर्नु, बिल्कुलै बेवास्ता गर्नु। एउटा बच्चालाई त रोइरहेको छ भने उसलाई हामीले एकछिन वास्ता गरेनौँ भने कति रुन्छ, उसलाई थाहा हुन्छ हामीले केयर गरेनौँ, हामीले त्याग्यौँ भन्ने थाहा भइसकेपछि एउटा मान्छे कति रुन्छ त्यो कल्पना गर्नुहोस्, एउटा सानो नानी बच्चा। तर प्रभु येशू ख्रीष्टले पनि परमेश्वरको नजरबाट उहाँ त्यागिनु पर्यो। एलोइ एलोइ लामा सबक्तनी, उहाँले क्रुसबाट भन्नुभएको बानी है, हे मेरा पिता, हे मेरो पिता, मलाई किन तपाईँले त्याग्नुहुन्छ, छोड्नुहुन्छ? मर्कुस 14:34 कसैले पढिदिनुहोस् त।
उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्मै शोकले व्याकुल भएको छ। तिमीहरू यहीँ बस र जागा रह।
मेरो आत्मा, अघि हामीले पनि पढ्यौँ मत्तीमा पनि, मेरो आत्मा शोकले अति नै व्याकुल भएको छ। मत्ती 26:56।
तर अगमवक्ताहरूका धर्मशास्त्रहरू पूरा होऊन् भनी यी पूरा हुन आए। तब चेलाहरू त्यहाँबाट छाडेर गए।
चेलाहरूले पनि त्यागेको छ। इभन मान्छेले पनि शरीरमा पनि सङ्गतमा पनि साथमा पनि त्यागेको छ। तपाईँहरू कतिजना बहिष्कृत हुनुभएको अनुभव छ मान्छेबाट? घरमा कोही मान्छे आउँदैन है, मलाई भेट्नु फोनसम्म पनि गर्दैन, भेट्नु आउनु त परै जाओस्, फोन पनि गर्दैन, मलाई कन्ट्याक्ट गर्दैन मान्छेले, मलाई बैकट गरेको छ, मलाई बहिष्कार गरेको छ है, अझै सांसारिक भाषामा हो भने पानी कट्टा गरेको छ है, मलाई चाहिँ एकदमै मान्छेले फ्याँकेको छ, बहिष्कार गरेको छ, गाउँ निकाला गरेको छ, समाज निकाला गरेको छ भन्ने कुरा तपाईँलाई त्यो महसुस छ भने परित्यागको कता कता तपाईँले त्यो अनुभव गर्नु भएको छ। कतिचोटि मान्छेले हामीलाई फ्याल्छ है, यो साधारण फेसबुकमा डिलिट हान्नु, ब्लक गर्नु जस्तो होइन, अझ त्योभन्दा बढी पीडा हो, अझ धेरै पीडा हो है। आफ्नै चेलाहरूले प्रभु येशू ख्रीष्टलाई त्यागेका थिए। मत्ती 27:46 पद पढिदिनुहोस् त।
3 बजेतिर येशू यसो भनेर ठूलो स्वरले कराउनुभयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ?
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? परमेश्वरले पनि आफ्नो पुत्र येशू ख्रीष्टलाई एकछिन, फ्र्याक्सन अफ 1 सेकेन्ड, कति सानो समय हुन्छ, फ्र्याक्सन अफ 1 सेकेन्ड, एकछिन भए तापनि परमेश्वर पिताले त्यागिदिनु भयो। जस्तै यो बिजुली बत्ती अहिले एक सेकेन्डको लागि डिस्कनेक्ट भयो भने झ्याप्पै अँधेरो हुन्छ। इभन 1 सेकेन्डको लागि यो बत्ती गयो भने, डिस्कनेक्ट भयो भने तार अँध्यारो भइहाल्छ। अँध्यारो हुनु भनेको यो बत्तीले काम नगर्नु हो। कल्पना गर्नुहोस्, परमेश्वर पिताले पनि आफ्नो पुत्रसँग एक फ्र्याक्सन अफ 1 सेकेन्ड भए तापनि कनेक्सन टुटाउनु भयो, रिलेसनसिप टुटाउनु भयो। No connection, no spiritual connection. किनभने पापको कारणले गर्दाखेरि, पापको कारण त्यति बेला उहाँ चिच्याउनु भयो, एलोइ एलोइ लामा सबक्तेनी, है, हे मेरा परमेश्वर, हे मेरा पिता, मलाई किन त्याग्नुभयो? उहाँ मानिस हुनुहुन्थ्यो, त्याग्नु नै पर्थ्यो, किनभने पवित्र परमेश्वर र अपवित्र पापको कुनै पनि सरोकार हुँदैन। पवित्र परमेश्वर र पापको कुनै सरोकार नभएको कारणले यीशु ख्रीष्टमाथि त्यो पाप थोपरिएको कारणले त्यो कनेक्सन त टुट्नै पर्थ्यो। त्यो टुटेको कनेक्सन उहाँले बियर गर्नुभयो, सहन गर्नुभयो। आफ्नो पितासँग पनि सम्बन्ध विच्छेद गरेर हाम्रो पापहरू उहाँले बोकिदिनु भयो। He faced the weight of the guilt of millions of sins all alone. है, एक्लैले अरबौँ खरबौँ मानिसहरूको पाप आफूमाथि लिएर उहाँले त्यो खेप्नुभयो प्रयोग। यसै कारण पनि प्रभु महान हुनुहुन्छ। यसै कारण हामीले प्रभु भनेको साधारण साधारण रोगाखोकी चङ्गाई गरेर मात्रै मेरो प्रभु होइन। साधारण एउटा पेट दुखेको रोग चङ्गाई गरिदिनु भयो, जादुगर जस्तो, जादुगरी जस्तो, एउटा मिराकल वर्कर जस्तो मात्रै होइन प्रिय। साधारण मलाई यसो आपत पर्दाखेरि $100 प्रार्थना गर्दाखेरि जुट्यो, हो जुटाउने त्यति अब $100मा होइन प्रिय। यहाँ हेर्नुहोस् त, He faced the weight of guilt. Guilt, त्यो पापको गिल्ट, गिल्ट भनेको चाहिँ त्यो आत्मग्लानी, पापको बोझ उहाँमाथि पर्यो। पास्ट, प्रेजेन्ट, फ्युचर मानिसहरू, पास्टको, प्रेजेन्टको, फ्युचरको मानिसहरू कति करोडौँ, कति अरबौँ खरबौँ छ मान्छेहरू, अझै कति जन्मनेवाला छ। वान टाइम इभेन्ट हो यो, one time event, but he did well है प्रभु येशू ख्रीष्टले। यो विचार गर्नुहोस्। अर्को, bearing the wrath of God. अझ त्यो पेनको गहन चाहिँ कति बेला भयो भने परमेश्वरको क्रोध उहाँमाथि पर्यो। यता मान्छेको पापको बोझा त छँदैछ, परमेश्वरको क्रोध पनि उहाँमाथि पर्यो। किन त्यो क्रोध भने चाहिँ हाम्रो पापको कारणले गर्दाखेरि, त्यो पापको प्रायश्चितको निम्ति त्यो परमेश्वर, पवित्र परमेश्वर चाहिँ एकचोटि होला, फ्र्याक्सन अफ 1 सेकेन्ड उहाँ परमेश्वर पिता चाहिँ क्रोधित हुनै पर्थ्यो। के को विरुद्धमा? पापको खातिर है। उहाँ पवित्र परमेश्वर पनि हुनुहुन्छ। परमेश्वरको एट्रिब्युट्स गुण चाहिँ हाम्रो परमेश्वर चाहिँ he is ऱ्याथफुल गड, उहाँ चाहिँ क्रोधिलो परमेश्वर पनि हुनुहुन्छ। जहिले पनि गुड्डी गुड्डी परमेश्वर, जहिले पनि चिप्लो चाप्लो, जहिले पनि असल, औ जहिले पनि हाँसिरहने, very nice very good God होइन जहिले पनि। यो अर्थमा उहाँ चाहिँ he is very wrathful God, उहाँ चाहिँ क्रोधिलो परमेश्वर हुनुहुन्छ है। जहिले पनि पुर्याइदिने, जहिले पनि काखमा लिइदिने, एकदम नाइस पोलिस टाइपको परमेश्वर वा हो मात्र होइन, उहाँ चाहिँ एकदमै ऱ्याथफुल गड भने चाहिँ क्रोधिलो परमेश्वर। उहाँको क्रोध आयो भने केही कुराले थाम्न सक्दैन। प्रिय, रोमी 3:25 भन्दछ, a sacrifice that bears God's wrath to the end and in doing change God's wrath towards us in favor. येशू प्रभुले यस्तो प्रकारको सेक्रिफाइस गर्नुभयो कि परमेश्वरको ऱ्याथ, परमेश्वरको त्यो क्रोध पनि उहाँले सहन गर्नुभयो। क्रोध भनेको चाहिँ साधारण रिस जस्तो होइन, साधारण घुर्की जस्तो होइन, साधारण हामी साह्रो रिसायो फल्ना भन्छौँ नि, यो क्रोध भन्ने त्यो डिग्री, त्यो रिसको डिग्रीमा चाहिँ क्रोध चाहिँ कता कता आयो। त्यो साधारण मन दुखाउनु, अलिकति घुर्की देखाउनु, अलिकति रिसाउनु, अलिकति झर्किनु, अलिकति झ्वाक्किनु केही पनि होइन। झ्वाक्किनु रिसाउनुको तुलनामा त क्रोध त कता हो कता डिग्री एकदमै हाई छ, डिप छ प्रिय, त्यो बुझ्नुहोस्। क्रोध भनेको चाहिँ त्यस्तो केही पनि रहँदैन, केही पनि छताछुल्ल हुँदैन, केही पनि रहँदै रहँदैन प्रिय। Change God's wrath towards us into favor. येशू प्रभुले त्यो यति साह्रो परमेश्वरको क्रोध सहिदिनु भयो, उहाँ ढुट्टिएर, उहाँ चाहिँ पेलान भएर, उहाँ चाहिँ आफू केही पनि नरहेर है, जिरो लेभलमा उहाँ आएर पनि परमेश्वरको फेभर चाहिँ हामीलाई भयो। फेभर, प्रभुको अनुग्रह चाहिँ हामीलाई भयो। त्यतिको होइन, प्रभुको फेभर परमेश्वरको निगाह भनिन्छ। अनुग्रह भन्दा पनि फेभरलाई चाहिँ निगाह भनिन्छ। परमेश्वरको निगाह चाहिँ हामी मान्छेले किन प्राप्त गरेको भन्दाखेरि येशू प्रभुले हाम्रो निम्ति परमेश्वरबाटको ऱ्याथ, क्रोध सहन गरिदिनु भयो। हिब्रू 2:27 छैन होला, पहिलो यूहन्ना 2:2 पढिदिनुहोस् त।
उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि।
प्रायश्चितको कुरा गरेको छ। परमेश्वरको ऱ्याथ जब आउँछ त्यहाँ प्रायश्चित हुन्छ। पहिलो यूहन्ना 4:10 पद।
प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको निम्ति, पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो।
प्रायश्चितको निम्ति, एटोनमेन्ट, डेथको निम्ति उहाँ चाहिँ हाम्रो लागि आउनुभयो है। अब म अन्तिममा आउँदैछु, Applications in our personal lives. अब यसको प्रयोगात्मक शिक्षा आजको वचनबाट के हुनसक्छ भन्दाखेरि we must bear physical, mental, emotional suffering. प्रभुको खातिर, परमेश्वरको खातिर, परमेश्वरको सुसमाचारको खातिर, परमेश्वरको मण्डलीको खातिर, हामीले ख्रिस्टको खातिर, तपाईहरुले अनम्युटमै बसिदिनु होला। परमेश्वरको खातिर है, ख्रिस्टको खातिर र उहाँको मण्डलीको खातिर हामीले physical, mental, emotional suffering bear गर्नुपर्छ। फिजिकल शारीरिक कष्ट, हाम्रो भावनात्मक कष्ट अनि हाम्रो मेन्टल कष्ट, हाम्रो दिमागी कष्टहरू सहन गर्नु सक्नुपर्छ प्रिय।
प्रभुले यत्तिका धेरै सहनु सक्नुभएको छ, हाम्रो हुनैपर्छ, एक्स्ट्रा कमिटमेन्ट हुनैपर्छ। इसाई जीवन चाहिँ आरामदायी छैन है, इसाई जीवन आरामदायी छैन। मण्डलीको खातिर, सेवा सङ्गतिको खातिर थोरै निन्द्रा कटौती गर्नैपर्छ, थोरै ऐस आरामबाट हामी आउनै पर्छ। म त अझै अस्ति कहाँनिर भनेको छु ठुलो आइएनएसडीमै, धेरै ओथ्रा बस्नु हुँदैन, ओथ्रा बसाइ धेरै भयो, ओथ्रा मिन्स धेरै आराम भयो। अस्ति पनि भनेको मैले यहाँ है, धेरै आराम गर्नु हुँदैन, थोरै कमिटमेन्ट देखाउनुपर्छ ख्रिस्टको निम्ति, किनभने उहाँले यत्तिका धेरै सहनु भएको छ। We must go through the valley of shadow of death. भजन सङ्ग्रह 23 को 4 पद तपाईँहरू कसैले पढिदिनुहोस्, पाउनुहुन्छ। भजन सङ्ग्रह 23 को 4 पद, अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। अन्धकारमय घाँटी भएर जानु परे तापनि है, valley of shadow of death, मृत्युमै त पुग्दैनौँ, तर त्यो अवस्थाको अनुभवबाट भएर जानु परे तापनि हामीले भन्न सक्नुपर्छ कि म डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ, येशू चाहिँ मेरो साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 23 को 4 पद। साँच्चै नै अन्धकारमय घाँटी भएर जानु हामी अनुभव गर्न हामी रुचाउँछ कि रुचाउँदैनौँ? Are we willing, होइन? कि अलिकति गाह्रो साह्रो अप्ठ्यारो परिस्थिति आउँदाखेरि हामी ब्याक सरिहाल्छौँ, गङ्गटा जस्तो अथवा गनेउला जस्तो है, ताक परे तिवारी नत्र गोतामे, अलिकति भएन भने चाहिँ यता, अलिकति भयो भने यसो, थुप्रो विकल्पहरू राखेको हुन्छौँ हामी, थुप्रो विकल्पहरू राखेको हुन्छौँ, अप्सनहरू। प्रिय, अर्को कुरा, we must be willing to face social hatred. सामाजिक घृणा पनि हामीले खेप्नुपर्छ। येशू ख्रिस्टको खातिर सामाजिक घृणा जसरी उहाँले सहन गर्नुभयो, हाम्रै मानिसहरूबाट होला, परिवारबाट होला, छरछिमेकीबाट होला, दाजुभाइ इष्टमित्रहरूबाट होला, येशूको खातिर। यूहन्ना 15 को 18 र 19 पद म पढ्दैछु। यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। हामी इसाई भएकै कारणले गर्दाखेरि हामीलाई घृणा गर्छ भने, विश्वासी भएको कारणले हामीलाई घृणा गर्छ भने, तिमीहरूले जान कि तिमीहरूलाई घृणा गर्न अघि तिमीहरूलाई घृणा गरेको होइन, तिमीहरूलाई घृणा गर्न अघि त्योभन्दा बढी त्यसले मलाई घृणा गरेको। यीशुले भन्दै हुनुहुन्छ मलाई घृणा गरेको, तिमीहरूलाई घृणा गरेको होइन। यदि तिमीहरू यस संसारका हुँदो हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो। संसारकै भएको भए त, शरीरकै भएको भए त है, यीशुलाई ग्रहण नगरेर संसारकै भएको भए त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्थ्यो। अचम्मको वचन छ है। संसारले आफन्त ठानेर संसारको भएको भए माया गर्थ्यो, वास्ता गर्थ्यो, welcome गर्थ्यो, चिप्लो धस्थ्यो, पोलिसी लाउँथ्यो है, प्रेम गर्थ्यो, तपाईँलाई अङ्गमाल गर्थ्यो, हक गर्थ्यो। तर तिमीहरू यस संसारको होइनौ नि त, तर तिमीहरू यस संसारको होइनौ, यसकारण तिमीहरूले हेट्रेड, घृणा सहन गरिरहेका छौ। तिमीहरूलाई संसारबाट मैले चुने, संसारबाट यीशुले हामीलाई चुन्नुभयो, छान्नुभयो। अनि यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ है। परमेश्वरको वचन स्पष्टै, काहीँ एक्सप्लेन गर्नु पर्दैन वास्तवमा। यसै कारण त संसारले हामीलाई घृणा गर्दछ। यो क्रिस्चियन भइस भन्दैमा कसैले घृणा गर्छ भने चाहिँ प्रेज the lord भन्नुपर्छ। परमेश्वरको वचन अनुसार चाहिँ त्यसको इनाम हाम्रो लागि ठुलो छ। हाम्रो खातिर, आफ्नो खातिर होइन। हामी फटाइ काम गरेर हामीले पनिसमेन्ट भोग्नु चाहिँ त्यो अर्को कुरा हो। चोरेर, ढाँटेर, लुटेर, अर्काको नाना भाती भनेर अरूको बिगार गरिदिएर चाहिँ हामीले गाली निन्दा सहनु चाहिँ अर्को कुरा हो। तर विश्वासी भएर यीशुमा विश्वास गरेको कारणले हामीले चाहिँ त्यो हेला होचो सहन गर्नु परेको छ भने चाहिँ त्यो चाहिँ उनीहरूले हामीलाई भन्दा पनि पहिला कसलाई गरेको हो? येशू प्रभुलाई गरेको हो। प्रिय, आउनुहोस् हामी प्रार्थना गरौँ। विशेष गरिकन यो ख्रीष्टको मृत्युलाई सम्झना गरौँ। यी दिनहरूमा हामी छौँ, क्रुसको वेदनालाई सम्झना गरौँ। साँच्चै नै विश्वास ख्याल ठट्टा छैन। येशू ख्रीष्टको क्रुसमा उहाँको वेदनामा, उहाँको दुःखमा हाम्रो आत्मा जोडिनुपर्छ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ।